बुढाबुढीको माया देखाउनै सनेको।
म त लाग्दिनँ।
ढङ्ग छैन हो, काँचो खान तिमीलाई र फेरि बर्बाद होला।
ढङ्ग नभए पनि यस्ताले स्वास्नी पाल्दैन नि त।
आउन रहेछ, सुते।
तल तल कुत्ता सुतेर सुते।
यस्तो भएपछि नि।
तेरो के काम छ र? उता सफा गर्ने, तिनी भाँडा माझ्ने, त्यो रुम सफा गर्ने, त सफा गर्ने, सबै सफा गर्ने।
अनि पानी भर्ने होला।
पानी भर्ने त खनाएर राख्ने, पानी गरेर उसमा राख्ने।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि आज चाहिँ बिहानी बिहानी चाहिँ के इन्सिडेन्ट भएछ भन्दा चाहिँ आज हाम्रो मम्मीले भन्नुहुन्छ। के भयो मम्मी बिहान बिहानी आज?
मेरो टाउको यहाँ कुकुर आएछ उकेर।
कुकुरभित्र पसाल्ने हो त्यहाँबाट फेरि।
तँले पसाल्न नपसाली गर्नु।
म त वासरुम गएको थिएँ, देखेको थिएँ त आएर।
ए, बाटो त्यहीँ बस्न त्यो गेटमा बाटो चाहिँ नदिएर हो।
अरू गएर चाहिँ बाटो।
आज हुन्छ बाले। त्यहाँ कुर्सी हालेर बस्न।
त्यहाँ कुर्सीमा बस्नु आएको, त्यहाँबाट खुस्लु खुस्लु गर्दै यहाँ आएको कुकुर चाहिँ यहाँ छाप छ नि त्यसका।
म त देखिनँ त्यसलाई साडी लगाउनु छ होला।
बाल्दै हान्छ अरे।
ए, त त्यत्रो बालेदेखि सर्न नभइकन यहाँ आएको त। म त त्यहाँ थिएँ त्यहाँबाट जस्तो तँलाई साडी भने कि त कुइ के र भन्द्रङ्ग भुन्द्रङ्ग पार्दै गएको नि।
यार एकदम ख्याल गर्नुपर्छ, चेन गेट चाहिँ खुला छोड्नुहुन्न साथीहरू। मम्मी चाहिँ खाना पकाउनुहुन्छ, मैले चाहिँ हल्का युट्युबको के के काम गर्नु छ त्यो गर्नु पर्यो। अहिले चाहिँ मैले अब मेरो हल्का फुल्का युट्युबको काम पनि भइसक्यो। अनि यहाँनिर आएको हाम्रो ल ल यहाँ आँटो पाकिसक्यो है, तरकारी पनि रेडी भएको छ। फेरि मम्मीलाई के भोक लागेर बिहान बिहानी म के सुन्न यहाँ त्यो पनि के भोक लाग्छ त बिहान बिहानी?
कुत्ता भोक लाग्न तेरो होले।
के भोक लागेन मम्मी?
तँलाई रातभरि खनिस् के यसरी हामीलाई पो यहीँ कुच्चाइदिउँला उता जा।
छोरामा त्यस्तो अन्याय गर्नुहुन्छ मम्मीले हो के?
चार जना छोरालाई अब लप लप।
यस्तो भएपछि के भन्ने, के भन्न चाहनुहुन्छ तपाईँहरू भन्नु साथीहरू? अरे मम्मी किन यस्तो गर्नु?
तँलाई कुट्नु चाहनुहुन्छ। तँ किन त त्यो खोलेर राख्ने?
यस्तो छ अब तरकारी चाहिँ आफ्नो अर्ग्यानिक फर्सीको मुन्टा र आलु अनि मकै भुट्नु उसिन्न अहिले यस्तो आराम हुन सकिन्न। अन्त काली चाहिँ हुनुहुन्छ के भन्नु?
तँ अन्त काली छैनस्, म अन्त काली छु।
अन्त काली हुन्छ, अन्त काली।
उता आँटो कि आमालाई।
हुन्छ। ठिक छ, जस्तो भयो। फाइनल चाहिँ मम्मी उसिनेको मकै चाहिँ देख्न सकिन्छ, यस्ता छन्। खासै खानु मन त लाग्दैन, तर पनि खानु पर्यो।
गु बाला कोलो लड्दै त बाल नि हाल्नुहुन्छ। के बेला लडेर जा।
हट यस्तो छ के कुरो छ हेर्नुहोस्, फुलेर यहाँ हातमा उडेको देख्न होला गरेर। सामान कस्तो छ?
ल, उता लैजा।
राम्रो कुरो छ। त्यो मकै चाहिँ खानुपर्छ यो पानी परेको बेला। राम्रो तर मकै। बाला दिनु पऱ्यो भनेर चाहिँ यहाँ प्लेटमा राखिदियो। एउटा हुन्छ। बाले मस्त मोबाइल हेर्दै अब मकै खान्छ। त्यही नै साथीहरू, अब हामीले पनि खानु पऱ्यो। फाइनल चाहिँ अनि मकै खाएको चाहिँ त्यो थियो। अनि त्यो चाहिँ एकैछिन बस्यौँ हामीले। अब चाहिँ खाना खान लाग्यो। डेढ चाहिँ मुही पान लाग्न। मुही। डेढ चाहिँ हुन बाले चाहिँ अलरेडी खाएर बस्न। अब मम्मी पनि आउने हुनुहुन्छ। खानुपर्छ। आफ्नै बारीमा फलेको। सही छ। तर चित्त महिलाहरू हान्ने केटाहरूले खाना खाने, अनि त्यसपछि अब के हुन्छ, त्यही गर्न होला। फाइनल चाहिँ हामीले खाना खाएर भइसक्यौँ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ अब हेर्नुहोस् है सबजना बाले फोन हेर्दै हुन्छ, मम्मीले फोन हेर्दै हुनुहुन्छ। मैले यत्रो पकाएर खान दिएर पनि मम्मीले खनाउने भन्ने त छैन, मनमा छँदै छैन। यस्तो भएपछि नि।
तेरो के काम छ र? उता सफा गर्ने, तिनी भाँडा माझ्ने, त्यो रुम सफा गर्ने, त सफा गर्ने, सबै सफा गर्ने।
अनि पानी भर्ने होला।
पानी भर्ने त खनाएर राख्ने, पानी गरेर उसमा राख्ने।
अप्सरले भन्छ, हस्, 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 हस्। गर्नै पर्यो, नत्र भने फेरि घरबाट निस्क्यो भन्ने हुन्छ। त्यो भएपछि गाह्रो छ, क्याप्ने यस्तो छ। यहाँ दमन भइरहेछ, म माथि शोषक, शोषक। यहाँ हामी शोषक हुनुहुन्छ यहाँ। पकाएर त्यत्रो खान्थेर पनि अझ गाली गर्नु छोड्नुहुन्न अरे। यस्तो भएपछि फेरि काम छ।
यस्ताले पकाएर खानु।
होला, सर्लक्क खनाइन्छ। अनि त्यसपछि पहिले फर्स्ट स्टेप भनेको चाहिँ मेरो के हुन्छ भन्नुहुन्छ साथीहरू, भाँडा माझ्ने साथीको जस्तो। सेकेन्ड स्टेप पानी भर्ने, पानी भर्नु पऱ्यो नि त, छैन है, पानी भर्ने। थर्ड स्टेप पानी तताउने, त्यसपछि अरू काम के हुन्छ त्यही गर्ने। ल साथीहरू।
फाइनल चाहिँ मैले भाँडा माझेर भइसकेँ। अब चाहिँ पानी भर्न बाँकी छ। पानी आयो कि आएन भने चेक गर्नु पर्यो पहिला। पानी आएरहेछ, आएरहेछ साथीहरू। अब चाहिँ मस्त पानी भर्छु। फाइनली भाँडा माझेर पानी भरेर अनि पानी तताएर राखेर भ्याइसकेँ। अब एकैछिन मस्त पल्टिनु पऱ्यो। अनि अब त्यसपछि उठेपछि के गरिन्छ त्यही। फाइनली चाहिँ म उठेँ। उठ्दा चाहिँ साथीहरू लगभग साँझ परिसकेछ। अनि यहाँनिर तल अब गफ गफ चलिरह। अनि मौसम देख्छ त्यस्तो हरियो भएको छ, मस्त छ। अब नास्ता सास्ता खानुपर्छ। बा आउनु अघि नै हेरौँ। त्यही हो। मम्मी आए जस्तो मान्छे बोली सुने अनुसार बाले चाहिँ मस्त फोन हेर्दै बस्नु छ। अनि मम्मी पनि आउन रहेछ, सुते।
के गरिस्? तल तल कुत्ता सुतेर सुत जत्थर सुत।
किन के भयो, किन रिसिन?
काम नगर्ने सुत्ने जत्रै नि।
सबै काम भ्याएर सुतेको।
सुत्ने जाने के निद लाग्छ राति दिन आँटे लाजाउन।
यस्तो ढाड गर्छ आउन गरेर के गर्ने?
अझ डाँड गर्छ नि।
किन हो फेरि हान्ने अनि छोरालाई यत्रो बुढो भएको छोरालाई?
ए बुढा हुन् कि भर्खरका हुन्? आइज खाना।
म त खानु त्यस्तो हात रोटी, म त खानु त्यस्तो जहिले पनि के रोटी खाएको गर्ने हो त्यस्तो।
अब डाँड गर्छन् अरे पानी आउनला। ए बुका थाप्रा खाउँछन् रोटी नखाए।
जहिले त्यही थापा गरेर दिन आएर जहिले यस्तो पनि कति खाने, कहिले कसो त चेन्ज हुनुपर्छ नि।
यस्तो नाटक तैँले परोठा पकाएका हुन्छ भोलि तैँले परोठा पकाउने।
हेर्नुहोस्
त्यहाँ
के बोल्न तपाईँ आज थाहा छ आज आएर
ए तँ नपकाउने के भएको छ र त?
होइन तपाईँ के बोल्नु तपाईँलाई थाहा छ भने आज कसले
भोलि परोठा पकाउने भोलि तैँले।
के बोल्न भने तपाईँले बुझ्न छ अहिले
ल के होस् र तैँले गर्नु न, तैँले गरेर खाना नखानु।
होइन? त्यो त हुन्छ होइन, तर तपाईँ के बोल्न भर्खर थाहा पाउन।
म त बुढी छु,
म ढङ्ग छैन हो, काँचो खान तिमीलाई र फेरि बर्बाद होला।
ढङ्ग नभए पर यस्ताले स्वास्नी पाल्दैन नि त।
त म बिहा गरिदिन्छु त्यसो भए।
यस्तासित स्वास्नी पाउँछ। ए उता गएको छिटो जस्तो भएको
के गर्ने, यस्तो रोटी खान मन नलाग्ने जबरजस्ती छ यहाँ। अब चाहिँ यहाँ खाएर चाहिँ मम्मीको दोकान बन्द गरिदिनु जानु पर्यो। नसक्यो। खाना कस्तो छ त? आफूले पकाएको रोटी के पकपक बनेको हो?
आफू यति मिठो छ त खाना।
फाइनल्ली चाहिँ हाम्रो मम्मीले चाहिँ मजाले दबाएर खाना हो। यो यहाँ टक्क मोटाएर मोटाएर आउनु छ, दबाएर आएर। अब चाहिँ मम्मी र म भएर चाहिँ मम्मीको दोकानतिर हिँडेँ है। फाइनली चाहिँ म मम्मीको पसलमा आइसकेको छु। अनि यहाँ चाहिँ पसल चाहिँ अहिले चाहिँ बन्द गरेको छैन, म यस्तै छ स्टिल। मम्मी चाहिँ उहाँ बसेर फोन हेर्न छ। पहिले पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ भएको छैन, त्यही भएर बसेँ। अब एकैछिनमा बन्द गर्न होला नि त। अब चाहिँ फाइनली हामीले चाहिँ अब दोकान बन्द गर्न लागेको छौँ। त्यो चाहिँ मैले सामान राख्न लागेको छु। गर्ने भनेको पानी परेर फेरि पानी बिदो भएर फेरि मजाले बस्न आएँ मम्मी चाहिँ। अब फेरि चाहिँ स्टप भयो बन्द गर्न दोकान चाहिँ। साथीहरू फेरि के हुन्छ हेरौँ है। फेरि उतातिरबाट पानी पर्न लागेको भएर फेरि बन्द गर्न लाग्छ नि। अनि मम्मीलाई नि सकिन्न, कतिखेर बन्द गर कतिखेर नगर होइन मम्मी? धेरै बोल्नुहुन्छ फेरि अब बर्बाद हुन्छ, त्यही भएर अब आफ्नो काम गर्नुतिर लाग्नु पऱ्यो। फाइनल चाहिँ हामीले दोकान बन्द गरेर भइसक्यो, सामान राखेर बन्द त के भने सामान राखेर भइसक्यो। अनि अहिले चाहिँ मस्त पानी परेर देख्न सक्नुहुन्छ है, मजाले पानी चाहिरहेछ। अनि यहाँ च्याप्पै एउटा राखेर भ्याइयो। अब त्यसलाई ढिलाउने अनि त्यसपछि घर त जाने होला गरेन म्याडम, त्यहाँबाट घर जाने होला साथीहरू। फाइनल चाहिँ हामीले दोकान बन्द गरेर मम्मी र म चाहिँ हाम्रो मासु पसलमा आएको छौँ। टक्क लाएर यी बुढाबुढीको जोडी हेर्नुहोस् यहाँ टक्क धेरै समयपछि। मम्मी हाम हालेर बस्नु एकपटक।
खोइ
मैले दिनदिनै हाल्छु, मलाई त समस्या भएन क्या, तपाईँको बुढाबुढीको माया देखाउनै भनेको।
म त लाग्दैन
बाबा के छ यसो बनाइ? ए भगवान्, के भन्ने के भन्न सकिन्न।
के मै गर्नु।
अझ मम्मी बोल्दै हुनुहुन्छ। अब चाहिँ रुमतिर जानुपर्छ साथी, घरतिर जानुपर्छ। फाइनली मम्मी र म चाहिँ घर आइसकेका छौँ। अनि यहाँ आउँदा चाहिँ के भन्छ भने हाम्रो चाहिँ हजुरबा अब घर हुनुहुन्छ भनेको घर पनि हुनुहुन्न है। यो पानी यहाँ कहाँ जानको रहेछ र अब अहिले भिजेको थाहा पाउने भने बाबाले आएर धरोगाली गर्नुहुन्छ। बा अब बा भिज्न भिज्दैन भन्ने कुरो। अब फोन हान्नु पऱ्यो बालाई। म बाला फोन हान्नु त, मैले चाहिँ बा कहाँ हुन्छ भनेर फोन हानेको, बा चाहिँ यहीँ माथि छ त हुनु रहेछ। कहाँ जान चाहिँ पानी आएको पानी आएको कहाँ आएको थियो र? यहीँ त्यही मुनतिर हुन्थ्यो। मैले त कता घुम्न आएको रहेछ क्या भनेको, जुत्ता देखेन क्या त्यही भएर। अहिले आउनु छ त।
भर्खरै आउन रहेछ। हो र, पानी पिँदै आउनेको। बा पनि तल आउन, म पनि तल आएँ। अनि त्यसपछि खाना बनायो, बाले खाएर सुतिसक्नु छ। अनि भने मम्मीले पनि यहाँ खाना लाउन इच्छा आज किन भन्नुहुन्छ भन्दाखेरि यहाँ बिरामी आउँदैछन् मम्मीले एउटा मम्मी क्या भनौँ न, मम्मीले चिनेको हाम्रो चुपा दिदीको बुहारी, चुपा दिदीको बुहारीलाई चाहिँ हल्का सन्चो छैन अरे, त्यही भएर चाहिँ मम्मी जानुपर्ने भएको कारणले आज चाँडो खाँदै हुनुहुन्छ। अनि साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।